नमस्कार, म रोशन भट्टराई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको मेटेरियल्स युज्ड इन एग्रिकल्चरमा insecticides, its type and conservation of सोइलको बारेमा अध्ययन गर्नेछौँ। हामी कक्षातिर लागौँ है त।
नमस्कार, यहाँलाई नयाँ कक्षामा फेरि स्वागत छ। आज हामी कक्षा 9 मा रहेको केमिकल्स युज्ड इन एग्रिकल्चर अन्तर्गत इन्सेक्टिसाइड्स हैन र सोइल कन्जर्भेसनको बारेमा पढ्नेछौँ। सर्वप्रथम इन्सेक्टिसाइड्स भनेको के हो भनेर हामीले बुझ्दाखेरि इन्सेक्टहरू जुन हार्मफुल इन्सेक्टहरू हुन्छन् हाम्रो सोइलहरूमा, हाम्रो क्रप्सहरूमा हैन, हाम्रो बालीनालीहरूमा, उनीहरूलाई मार्नु अथवा उनीहरूलाई धपाउनुको लागि जुन केमिकलहरू युज गरिएको हुन्छ त्यसलाई नै हामीले इन्सेक्टिसाइड्स भन्छौँ। डेफिनेसनको रूपमा हामीले कसरी भन्न सक्छौँ भन्दा the chemicals that kill or control harmful insects which harm the crop are called insecticides. It can be prepared or available in the form of powder or the liquid form. हामीले पाउडर अथवा लिक्विड फर्ममा पनि यसलाई पाउन सक्छौँ अथवा बनाउन सक्छौँ। टाइप्स त्यो भनेको चाहिँ हामीले प्रिपेयर कसरी गर्छौँ त, कुन सोर्सबाट गर्छौँ, जस्तै लिभिङ अर्गानिजमहरू, प्लान्टहरू, एनिमलहरूबाट प्रिपेयर गर्छौँ कि अथवा कुनै केमिकलहरू फ्याक्ट्रीहरूमा हैन केमिकल सिन्थेसिस गरेर केमिकल बनाएर हामीले त्यसलाई प्रिपेयर गर्छौँ। त्यसको आधारमा चाहिँ हामीले इन्सेक्टिसाइड्सलाई दुईटा प्रकारमा डिभाइड गर्न सक्छौँ। एउटा रहेको छ बायो इन्सेक्टिसाइड्स र अर्को रहेको छ केमिकल इन्सेक्टिसाइड्स। सुरुमा बायो, म फेरि भन्दैछु, सुरुमा बायो इन्सेक्टिसाइड्स त्यो भनेको कस्तो भन्दाखेरि हामीले कुनै पनि लिभिङ अर्गानिजमहरूबाट अब्टेन गऱ्यौँ, लिभिङ प्लान्टबाट अब्टेन गऱ्यौँ अथवा एनिमलहरूको वेस्टेजहरूबाट पनि हामीले प्रिपेयर गर्न सक्छौँ हैन। जस्तै हामीले काउहरूको युरिनहरूबाट पनि बनाउँछ नि त हैन, अनि त्यसलाई कुनै प्लान्टहरूमा किरा लाग्यो भने अनि युरिनलाई थोरै डाइल्युट गराएर छरिदिने हो भने चाहिँ त्यहाँ भएको किराहरू चाहिँ भाग्छ अथवा त्यहाँ भएको किराहरू मर्छ भनेर हामीले छर्ने गर्छौँ। त्यो के भयो त भन्दाखेरि लिभिङ अर्गानिजम एनिमलबाट अब्टेन भएको हुनालेखेरि हामीले त्यसलाई बायो इन्सेक्टिसाइड्स भन्न सक्छौँ। त्यस्तै गरेर प्लान्टहरूलाई पनि हैन त्यहाँबाट कुनै जुसहरू एक्सट्र्याक्ट गरेर अथवा भनौँ पातहरू मिचेर हामीले छरिदिने, त्यहाँबाट आएको रसहरू छरिदिने गर्छौँ नि त, त्यसलाई पनि हामीले के मान्न सक्छौँ त भन्दा बायो इन्सेक्टिसाइड्स मान्न सक्छौँ। Bioinsecticides can be defined as those chemicals that are obtained from the natural materials like animal, plant as well as bacteria अथवा ब्याक्टेरियाहरू अथवा माइक्रो अर्गानिजमहरूबाट अब्टेन गरेको रहेछौँ भने पनि त्यसलाई हामीले के भन्न सक्छौँ, बायो इन्सेक्टिसाइड्स भन्न सक्छौँ। त्यस्तै गरेर they include the biological substances or organism that damage, kill or repel organism अथवा हामीले कुनै पनि त्यस्तो एनिमल्सहरू नै अथवा माइक्रो अर्गानिजम्सहरू नै जसले त्यसलाई हार्मफुल इन्सेक्ट्सहरूलाई चाहिँ ड्यामेज गर्न सक्छ अथवा किल गर्न सक्छ अथवा भनौँ रिपेल गर्न सक्छ, मार्नु मात्र होइन कि त्यसलाई त्यहाँबाट धपाउनु पनि हाम्रो इन्सेक्टिसाइड्सको एउटा फङ्सन रहेको हुन्छ। त्यो कारणले चाहिँ रिपेल पनि हामीले बायो इन्सेक्टिसाइड्स अन्तर्गत राख्न सक्छौँ। जस्तै इक्जाम्पलहरूको लागि झोलमोल हैन, यो चाहिँ प्लान्ट्सहरू मिलाएर बनाएको जुसहरू हो हैन। एस भनेको खरानीहरू, use of neem, asuro etcetera in the form of juice or ash are the example. उनीहरूलाई कहिलेकाहीँ खरानीको रूपमा पनि प्रयोग गर्न सकिन्छ अथवा कुनै जुसहरू अब्टेन गरेर त्यसलाई थिचेर पातहरू होइन स्टेमहरू थिचेर अनि त्यहाँबाट जुन जुस आउँछ त्यसलाई चाहिँ हामीले छर्किएर अथवा त्यसलाई त्यहाँ प्रयोग गरेर हामीले बायो इन्सेक्टिसाइड्स प्रिपेयर गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ केमिकल इन्सेक्टिसाइड्स। केमिकल इन्सेक्टिसाइड्सको अर्थ रहेको हुन्छ हामीले फ्याक्ट्रीहरूमा केमिकल युज गरेर यदि त्यसलाई म्यानुफ्याक्चर गर्छौँ, प्रिपेयर गर्छौँ भने त्यसलाई हामीले केमिकल इन्सेक्टिसाइड्स भन्न सक्छौँ। Chemical insecticides are those that are prepared on in industries on large scale हैन, त्यसलाई ठुलो स्केलमा हामीले कमर्सियल पर्पजको लागि प्रिपेयर गर्छौँ भने त्यसलाई हामीले केमिकल इन्सेक्टिसाइड्स भन्छौँ। त्यो इन्डस्ट्रीहरूमा प्रिपेयर गरिन्छ। इक्जाम्पलको लागि DDT, dichloro diphenyl trichloroethane full form रहेको छ भने बीएससी बेन्जिन हेक्साक्लोराइड यसको फुल फर्म रहेको छ। त्यस्तै गरेर एल्ड्रिन एसेट्रा चाहिँ उनीहरूको इक्जाम्पल हो हैन बायो इन्सेक्टिसाइड्स। सँगसँगै हामीले केमिकल इन्सेक्टिसाइडको बारेमा पनि यहाँ अध्ययन गर्न सक्छौँ। एडभान्टेजको कुरा गरौँ भनेको हाम्रो केमिकल इन्सेक्टिसाइड्सहरू कसरी एडभान्टेजहरू छ त अथवा इन्सेक्टिसाइड्स कसरी हाम्रो लाभदायक हुनसक्छ त, त्यसरी चाहिँ हामीले कुरा गर्दाखेरि सर्वप्रथम रहेको छ destroy the insect that harm crops and high yielding of crops. जुनसुकै केमिकलहरूले त्यहाँ भएका किराहरू इन्सेक्टहरूलाई चाहिँ रिपेल गर्ने, किल गर्ने काम गर्छ भने त्यसले एक त किराहरू मार्ने काम गर्यो हैन, त्यसलाई किल गर्ने काम गर्यो भने अर्को चाहिँ हाम्रो क्रप यिल्डिङहरूलाई पनि बढाउने काम गर्यो। त्यसले गर्दाखेरि हामीलाई केमिकल इन्सेक्टिसाइड चाहिँ एउटा एडभान्टेजेस हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरेर क्विक एक्सन अथवा इफेक्ट can be observe. Chemical इन्सेक्टिसाइड्सको एउटा प्रपर्टी के हुन्छ भन्दाखेरि जस्तै आज हामीले युज गर्यो भने यसले क्विक एक्सन देखाउँछ कि।
होइन, भोलिसम्म चाहिँ त्यो त्यहाँ भएका किराहरू त सबै मरे अथवा त्यहाँ भएका किराहरू सबै भागे भन्ने खालको एउटा क्विक एक्सन देखाउँछ। त्यो नै एउटा एडभान्टेज मान्न सकिन्छ। त्यस्तै गरेर डिसएडभान्टेजमा चाहिँ if enters our body, it is highly poisonous chemical हो, होइन। त्यो चाहिँ यदि हामीले कुनै तरिकाले, जस्तै हामीले सब्जीहरूमा छर्यौँ, फ्रुट्सहरूमा छर्यौँ भने त्यो कुनै डाइरेक्ट अथवा इन्डाइरेक्ट वेमा हाम्रो बडीमा गयो भने त्यो एकदम हाइली पोइजनस हुनसक्छ। त्यस्तै गरेर many chemicals causes respiratory problems, जस्तै हाम्रो श्वास प्रश्वासमा, होइन, समस्याहरू देखा पर्ने पनि एउटा मेन कारण के हुन्छ भन्दाखेरि धेरै केमिकल युज भएको हामीले फ्रुट्सहरू, भेजिटेबलहरू खायौँ भने त्यस्तो प्रब्लमहरू पनि देखा पर्न सक्छ। Gradually decreases fertility. फर्टिलिटीको अर्थ दुइटै मान्न सक्छौँ हामीले, जस्तै कन्ज्युम गर्ने एनिमलहरू, होइन, कन्ज्युम गर्ने ह्युमनहरूको फर्टिलिटी पनि बिस्तारै कम हुँदै जान्छ भने सोइलहरूको पनि यदि त्यो केमिकल फर्टिलाइजरहरू अथवा भनौँ केमिकल इन्सेक्टिसाइड्सहरू चाहिँ सोइलमा पऱ्यो भने चाहिँ त्यो पनि के हुनसक्छ, फर्टिलिटीहरू बिस्तारै कम हुनसक्छ। अब त्यसको उपाय, होइन, त्यहाँबाट बच्ने उपायहरू के के छ त, प्रिकसन्सको रूपमा हामीले केही कुरा अध्ययन गरौँ। Before using, we must read the manuals for the proper and appropriate use. अब कुनै पनि केमिकलहरू हामीले प्रयोग गर्न थालिरहेको छौँ भने चाहिँ त्यहाँ एउटा पेपरहरू, होइन, म्यानुअल भन्ने जुनसुकै, जस्तै इलेक्ट्रोनिक डिभाइसहरूमा पनि सानो बुकलेट जस्तो हुन्छ नि, होइन, त्यो चाहिँ म्यानुअल हुन्छ, कसरी प्रपर युज गर्ने त, कति मात्रा प्रयोग गर्ने त, होइन। हामीले कुनै पनि औषधि खाँदाखेरि प्रपर मात्रा, होइन, एउटा एप्रोप्रिएट मात्रामा खानुपर्छ, नत्र होइन भने त्यसले पोइजनको काम गर्छ भन्छौँ नि त, होइन, डक्टरले हामीलाई प्रिस्क्रिप्सनहरू दिनुहुन्छ। त्यस्तै कारणले यो जुन केमिकलहरू युज गर्दा पनि कति मात्रामा प्रयोग गर्ने त, होइन, कुन मात्रामा प्रयोग गर्दाखेरि लाभदायक हुन्छ अथवा त्योभन्दा बढी प्रयोग गर्दाखेरि हामीलाई के हानिकारक एफेक्टहरू देखाउन सक्छ त भनेर हामीले त्यसलाई यो सुरुमा पढ्नुपर्ने हुन्छ। वाइल स्प्रेइङ, जब हामीले स्प्रे गर्छौँ, we must spray in the direction of air. जस्तै एयरको डाइरेक्सन भनेको अब राइट टु लेफ्ट लगाइरहेको छ भने चाहिँ त्यही डाइरेक्सनमा दिनु पऱ्यो कि हामीले अपोजिट डाइरेक्सनमा गऱ्यौँ भने त हामीले स्प्रे गर्दा हाम्रै फेसमा, हाम्रै बडीमा आउन सक्छ नि त। त्यो कारणले गर्दाखेरि जुन डाइरेक्सनमा लगाइरहेको छ हामी त्यही डाइरेक्सनमा फर्केर, होइन, त्यो हावासँगै त्यो बहने तरिकाले त्यसलाई स्प्रे गर्नुपर्छ। Chemicals used during or after should be stored safely. अब हामीले प्रयोग गरिराख्दाखेरि अथवा गरिसकेपछि पनि हामीले एउटा सही तरिकाले चाहिँ स्टोर गर्नुपर्छ। कन्जर्भेसन अफ सोइल क्वालिटी, हामीले सोइललाई कसरी कन्जर्भ गर्न सक्छौँ अथवा सोइल क्वालिटीलाई कसरी कन्जर्भ गर्न सक्छौँ त्यसको बारेमा पनि हामीले थोरै यहाँ चर्चा गर्नेछौँ। It is essential to maintain and enhance the productivity of soil and thus the plant can grow well. यदि सोइलकै फर्टिलिटीहरू, होइन, सोइलकै क्वालिटी राम्रो भएन भने त प्लान्ट राम्रो ग्रो हुन सक्दैन। त्यस कारण पनि हामीले सोइलको क्वालिटीलाई मेन्टेन गर्नुपर्छ। The use of different chemical had decrease the productivity of soil अथवा प्लान्ट भनेको अब डिफ्रेन्ट केमिकलहरू जुन हामीले इन्सेक्टिसाइड्सकै कुराहरू गऱ्यौँ, होइन, फर्टिलाइजरको कुराहरू पनि हामीलाई थाहा छ भने त्यसको प्रयोगले चाहिँ प्रोडक्टिभिटीहरू प्लान्टको डिक्रिज भइरहेको छ ग्रेजुअली। त्यसो भए अब कसरी हामीले कन्जर्भ गर्न सक्छौँ त भन्ने बारे हामीले थोरै चर्चा गरौँ। We can follow the following ways for the conservation of soil quality. अब के के वेजहरू हामीले फलो गर्न सक्छौँ त भन्दाखेरि सर्वप्रथम रहेको छ टेस्ट अफ क्वालिटी। हामीले कुनै पनि सोइलहरू कस्तो खालको छ भनेर टेस्ट गर्नुपर्छ। हामी मध्ये कतिजनाहरू अनभिज्ञ हुन्छौँ कि सोइलको नेचर चाहिँ फरक फरक हुन्छ, कुनै एसिडिक हुन्छ, कुनै बेसिक हुन्छ, कुनै न्युट्रल पनि हुनसक्छ र त्यो सोइल क्वालिटीको आधारमा नै हामीले क्रपहरू लगायौँ भने यिल्डिङ अथवा त्यसको उत्पादन चाहिँ राम्रो हुनसक्छ। अब कुनै पनि सोइल एसिडिक छ तर हामीले के गर्यौँ, बेसिक सोइलमा हुने कुनै प्लान्ट लगायौँ भने के हुन्छ, त्यो राम्रोसँग ग्रो हुन सक्दैन। त्यो कारणले चाहिँ टेस्ट अफ क्वालिटी एकदमै इम्पोर्टेन्ट कुरा हो। The regular basis checkup of soil can help us to find the health quality. अब सोइलको पनि क्वालिटी हुन्छ, सोइलको पनि हेल्थ स्ट्याटस हुन्छ भन्दा हामीलाई अचम्म लाग्न सक्छ, तर त्यो चाहिँ हामीले चेक गराउँदाखेरि थाहा हुन्छ। We can find the acidic, basic or neutral nature of soil. अब उसको नेचर कस्तो छ भन्ने पनि हामीले चेक गर्न सक्छौँ। त्यसै गरेर बी नम्बरमा रहेको छ use of suitable farming technology. अब फार्मिङ टेक्नोलोजीको अर्थ कस्तो हुन्छ भन्दाखेरि हामीले विभिन्न उपाय, विभिन्न तरिकाले क्रपहरू लगायौँ, होइन, बालीहरू लगायौँ भने चाहिँ हाम्रो सोइलको क्वालिटी पनि इन्क्रिज हुनसक्छ अथवा मेन्टेन हुनसक्छ, साथसाथै प्रोडक्सन, होइन, जस्तै प्लान्टले दिने प्रोडक्सन पनि के हुन्छ, बढ्न सक्छ। एउटा उपाय रहेको छ cyclic farming system. Cyclic farming सिस्टमको अर्थ रहेको छ जस्तै यो टाइममा, होइन, यो मन्थमा, यो इयरमा मैले एउटा बाली लगाएँ भने नेक्स्ट इयरमा यही समयमा मैले अर्को बाली लगाउन सक्छु, अथवा भनौँ अर्को सिजनमा मैले, होइन, त्यसलाई अल्टर गरेर सधैँ एउटै खालको क्रप नलगाउने, के गर्ने, एउटा साइक्लिक फर्ममा यदि क्रपहरू लगायौँ भने के भइदिन्छ भन्दाखेरि त्यहाँ सोइल क्वालिटीहरू मेन्टेन हुन्छ यो किन भन्दाखेरि एउटै खालको प्लान्ट लगाउँदाखेरि त्यहाँ भएका न्युट्रिसनहरू हैन, एउटै प्लान्टले एउटै खालको न्युट्रिसन पो लिन्छ त हैन, अर्को न्युट्रिसन त लिन सक्दैन। त्यो कारणले गर्दाखेरि पनि हामीले त्यसलाई साइक्लिक वेमा लग्यौँ हैन, चेन्ज गर्दै लग्यौँ भने चाहिँ हाम्रो सोइल क्वालिटी पनि मेन्टेन हुन्छ र त्यहाँ भएका सबै न्युट्रिएन्टहरू पनि के हुन्छन् त, युज हुन्छ, एप्लाई हुन्छ। त्यस्तै रहेको छ mixed farming system. Mixed farming सिस्टमको अर्थ रहेको हुन्छ हामीले कुनै बेलामा कुनै ल्यान्डहरूमा चाहिँ धेरै थरीका क्रपहरू एकैचोटि लगायौँ भने त्यसलाई हामीले मिक्स्ड फार्मिङ सिस्टम भन्छौँ। जस्तै हामीले देख्छौँ नि, मकै लगाएको हुन्छ, मकैको फेदमा हैन भटमासहरू लगाएको हुन्छ अथवा अरू लेग्युमिनस प्लान्टहरू जस्तै बोडीहरू यिनीहरू लगाएको हुन्छ नि त। त्यो भनेको एउटै खालको मात्र नलगाएर त्यहाँ धेरै दुई तिनवटा फरक फरक तरिकाका हैन हामीले प्लान्टहरू लगायो भने त्यसलाई हामीले मिक्स्ड फार्मिङ सिस्टम भन्छौँ। Proper or maximum use of compost manure etcetera help for the conservation of soil. अथवा भनौँ हामीले प्रपर युज गर्नु पर्यो अथवा म्याक्सिमम युज गर्नु पर्यो कम्पोस्ट म्यानुरको, हामीले केमिकल म्यानुरहरू युज गर्नु भएन हैन। त्यसले गर्दा पनि हाम्रो सोइल क्वालिटीहरू कन्जर्भ हुन्छ र सोइल क्वालिटी मेन्टेन हुन्छ। फर्दर मोर, त्योभन्दा अरू उपायहरूको लागि हामीले कुरा गर्दाखेरि the supply of adequate water, minimum use of chemical fertilizer helps us to maintain good quality of soil. अब प्रपर वाटरहरू पनि सप्लाई हुनु पर्यो हैन, केमिकल फर्टिलाइजरहरू एकदमै मिनिमम युज हुनु पर्यो, त्यसले गर्दा पनि हाम्रो क्वालिटी अफ सोइल चाहिँ मेन्टेन हुनसक्छ। अब अन्य उपायहरूको लागि चाहिँ हामीले प्रपर युज अफ ल्यान्ड भनेको हामीले बियर छोड्नु भएन, खाली छोड्नु भएन हैन, केही लगाउनु पर्यो, त्यसलाई जोत्दै गर्नु पर्यो हैन। बियर छोड्यो भने झन् के हुन्छ, झन् रुखो हुँदै जान्छ, झन् फर्टिलिटी कम हुँदै जान्छ। त्यो कारणले चाहिँ त्यसलाई प्रपर युज गर्नु पर्यो। Burning of dried leaves should be minimized. अब कतिपय कन्डिसनमाहरूमा हामीले देखिरहेको हुन्छौँ नि त हैन, पत्ताहरू त्यहाँ जलाइदिनुहुन्छ ल्यान्डहरूमा हैन, त्यो गर्दाखेरि कतिपय कन्डिसनमा चाहिँ युजफुल माइक्रो अर्गानिजमहरूलाई पनि एफेक्ट गरिरहेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि जलाउनु चाहिँ त्यति राम्रो उपाय चाहिँ होइन। टेरेस फार्मिङ भन्न खोजेको कस्तो भन्दाखेरि हामीले हिमाली रिजनहरूमा देख्न सक्छौँ नि त हैन, जस्तै यहाँ मैले थोरै चित्र पनि बनाइदिन्छु। यस्तो टेरेस फार्मिङ देखिन्छ कि हैन, भनेको यहाँ प्लान्टहरू लगाउँछ र फेरि यहाँ एउटा स्लोप बनाएर अथवा भनौँ कुनै स्लोप एरिया छ भने चाहिँ हामीले यसरी बिरुवाहरू लगाएको देख्छौँ हैन, यसलाई हामीले टेरेस फार्मिङ भन्छौँ। त्यो स्टेप किन गरेको यो भन्दाखेरि जुन स्टिप यदि मैले यो टेरेस फार्मिङ नगरेर यसलाई स्टिफ हुन दिएको भए चाहिँ के हुन्थ्यो भन्दा यहाँ पानी पर्दाखेरि यसको फर्टाइल सोइलहरू सबै बगाएर जान्थ्यो अथवा हावाले उडाएर लिएर जान्छ हैन। त्यसले गर्दाखेरि फर्टिलिटी के हुन्छ त सोइलको घट्न सक्छ। त्यसले गर्दाखेरि हामीले टेरेस फार्मिङ गर्न सक्छौँ, जसले गर्दाखेरि सोइल इरोजन अथवा त्यो फर्टाइल सोइलहरू त्यहाँबाट लस हुन सक्दैन। यो सँगसँगै योसँग रिलेटेड केही होमवर्कहरू मैले यहाँ राखेको छु। यिनीहरू तिनवटा क्वेसनहरूलाई हजुरले सल्भ गर्ने प्रयास गर्नुहोला। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।